त्यस्तो सोच। अब म उसको घरमा जाँदैछु अरे, हैन, ऊ मेरो घरमा आउँदैछ, म भयो जस अब रुथ मेरो घरमा आउँदैछ, रुथलाई मैले सोधेछु तिमी मेरो लागि के लिएर आउँछौ मेरो घरमा आउँदैछौ भने, हैन, त्यो भयो। रुथले मेरो लागि के लिएर आउँदैछ। अझै म फेरि रुथको घरमा जाँदैछु, फेरि मै जाँदैछु रुथको घरमा, म तिम्रो घरमा आउँदैछु, म तिमीले मलाई के दिने फेरि? त्यही आफ्नै लागि ऊ आए पनि म गए पनि मलाई नै दिनुपर्ने। सुन्दरता नि स्त्री जातिको लागि चाहिँ कपाल नै हो। अगर टाक्लै छ भने के हुन्छ नि, कपाल ताल्लो खुइले छ भने कस्तो हुन्छ होला? हामी त खुइले भने त केही हुँदैन, तर स्त्री जाति ताक्लो खुइले छ भने कस्तो हुन्छ होला? कसले पनि मन पराउँदैन, केटाहरूलाई मतलब छैन। तर केटीहरूको चाहिँ नि सबसे भन्दा ब्युटी चाहिँ नि कपाल हो। केटीको लागि ब्युटी चाहिँ कपाल हो। अनि उसले त्यो ब्युटी, आफ्नो ब्युटीलाई नै उसले राखेन, आफ्नो ब्युटीलाई नै उसको आँसुले येशू ख्रीष्टको नि खुट्टा धोइदिएको छ आँसुले रुएर। अनि अर्को कुरो सबसे भन्दा ठुलो कुरो चाहिँ के छ भन्दाखेरि नि उसको कपालले येशू ख्रीष्टको खुट्टालाई पुछिदिएको छ। हामी त्यहाँ के बुझ्छौँ भन्दाखेरि नि कपाल भनेको स्त्री जातिको लागि के भन्दाखेरि नि ब्युटी हो कपाल चाहिँ, हो किन भन्नुहोस् त? सबसे भन्दा उसले सम्हालेन, आफ्नो ब्युटीलाई नै उसले एक छुट्याएन, आफ्नो ब्युटी नै उसको येशू ख्रीष्टको खुट्टामा लगाएर पुछिरहेछ खुट्टा। उसको ब्युटीलाई उसले त्यत्रो इम्पोर्टेन्ट दिएन कि येशू ख्रीष्टभन्दा इम्पोर्टेन्ट चाहिँ उसको ब्युटीलाई दिएन। उसको कपाल सबसे भन्दा ब्युटी चाहिँ नि येशू ख्रीष्टको त्यो स्त्रीको नि त्यही ब्युटी थियो, उसले त्यो के गर्दै पुछिदियो येशू ख्रीष्टको खुट्टालाई। हामी त्यो त्यहाँ बुझ्छौँ। जे थियो उसकोमा पर्फ्युम थियो, एउटा अत्तर थियो, त्यो पनि फुटाएर येशू ख्रीष्टलाई दिएको छ, लगाइदिएको छ आँसुले। त्यो घरमा त ऊ त्यो स्त्रीको घर थिएन नि त, अर्को फरिसीको घर थियो नि त। ऊ त्यहाँनिर त त्यहाँ पानी निकाल्न जान सक्थेन, उसको आँसुले नै येशू ख्रीष्टको खुट्टालाई धोइदिएको छ। उसकोमा जे थियो सक्थ्यो उसले त्यो दिएको छ। के हामी आजकल अहिले कस्तो गर्दैछौँ? सबैभन्दा सुन्दरतालाई नै दिएको छ। त्यो स्त्रीले नै आफ्नो सबै भ्यालु उसले राखेको छैन येशू ख्रीष्टको अगाडि नै। हामी सायद कतिचोटि हामीले आफ्नो कुराहरूलाई येशू ख्रीष्टभन्दा माथि नै तल दिइरहेको छौँ होला, माथि नै इम्पोर्टेन्ट दिइरहेको छौँ होला। जसले हृदय चाहिँ पहिला चढाएको छ भने, येशू ख्रीष्टलाई चढाएको छ भने नि त्यो मानिसलाई त्यो कुनै कुरोले पनि रोक्दैन, कुनै कुरोले पनि उनीहरूलाई दिनुदेखि रोक्दैन। उनीहरूको लागि त्यो कुनै कुरो ठुलो कुरो हुँदैन, येशू ख्रीष्टभन्दा ठुलो कुरो हुँदैन। अगर हामीले नि हाम्रो हृदय नै येशू ख्रीष्टलाई पहिलो चढाएको छ भने, किनभने त्यहाँनिर हामीले बुझ्दै थियौँ त्यो व्यक्तिले नि, त्यो स्त्रीले पहिला नै उसको हृदयलाई दिइसकेको थियो येशू ख्रीष्टको लागि, अनि उसलाई त्यो ठुलो कुरो भएन। अनि अहिले हामीलाई के होइन रोक्दैछ, दिनुदेखि रोकिँदैछ। हामी केले रोक्दैछ तपाईँहरूलाई? सोच्नु सक्नुहुन्छ तपाईँलाई केले रोक्दैछ? दिनु त चाहना छ, आफूलाई सोच्नुहोस् मलाई केले रोक्दैछ? येशू ख्रीष्टलाई दिनुदेखि मलाई केले रोक्दैछ? केले? तपाईँको नानीहरूको फ्युचरले रोक्दैछ? आउँदो दिनमा म के खानु भनेर रोक्दैछ? भोलि म के खानु अहिले परमेश्वरलाई दियो भने रोक्दैछ? त्यसले रोक्दैछ? केले रोक्दैछ? मानिसलाई रोक्दैछ। रोक्नु चाहिँ रोक्दैछ। तपाईँको भित्र सोच्नुहोस् केले रोक्दैछ तपाईँहरूलाई? हामी डराउँदैछौँ, हामी डराउँदैछौँ दिनुको लागि। केमा हामी के देखेर हामी डराउँदैछौँ त्यो सोच्नुहोस्। केलाई तपाईँले कुन कुरा सोचेर तपाईँ दिनुदेखि डराउनु हुँदैछ? कुन कुरा सोचेर तपाईँ पछि हट्नु हुँदैछ? हामी त्यो कुरालाई सोचौँ। तपाईँको जुन तपाईँले सोचेर दिनुभएको छैन नि, तपाईँले त्यो के गर्नुभएको भने येशू ख्रीष्टभन्दा माथि तपाईँले तपाईँको त्यो सोचलाई राख्नुभएको हो, तपाईँको त्यो फ्युचरको त्यो सोचलाई तपाईँले राख्नुभएको हो। येशू ख्रीष्ट त तपाईँको लागि पछि छोडियो। तपाईँ अगर दिनुदेखि डराउनु हुँदैछ भने हामी देख्छौँ धेरै, हामीले एउटा सुनिरहेको थियौँ, मैले एउटा सुनिरहेको थिएँ, एकजना व्यक्ति थियो, त्यो व्यक्तिले नि 8 बिलियन पैसा नि उसले डोनेट गरिदिएको छ। अनि उसको लागि छैन वस्त्र नै हेर्दा नर्मल मान्छे 8 बिलियनको मालिक कस्तो हुन्छ होला नि, आमा सबै ब्रान्ड हुन्छ नि त, घडीदेखि लिएर लुगादेखि लिएर मच्चा पनि ब्रान्डमा लाउँछ होला, जुत्ता बोक्ने ब्याग, गाडी, बिल्डिङ।
तर एकजना व्यक्ति छ कि, एकजना मैले ठ्याक्कै नाम बिर्सेँ, तर साँचो घटना भन्दैछु, त 8 बिलियन उसले दिएको छ मानिसहरूलाई। अनि नि उसले लगेको भने नर्मल लुगा, मान्छे त्यहाँ भन्थेन अरे कि यो मान्छे चाहिँ यस्तो 8 बिलियनको मालिक हो भनेर भन्ने पनि थिएन अरे, सोच्ने पनि सोच्नु पनि आउँथेन अरे। अनि ब्याग बोक्यो भने ब्याग पुरै नर्मल ब्याग। हामी यतिखेर 8 बिलियनको मालिक थियो भने के गर्थ्यौँ होला नि? गाडी किनेर ब्रान्डको लुगाहरू लगाएर ए चौपट हुन्थ्यो होला, मान्छेसँग नबोलेर चिन्नै छोडेर हुन्थ्यो होला, मान्छे चिनिन्थ्यो होला, आफ्नो मान्छेले चिन्नु छोडिदियो। तर त्यो व्यक्तिले नि के सोचेन, अनि लास्टमा गएर नि म नाङ्गो आएको थिएँ अनि म नाङ्गै जानेछु भनेर उसले लास्टमा त्यहाँनिर बताएको छ, वचनलाई कोट गरेर बताएको छ। त्यहाँनिर मिडियाहरू गएको छ, तपाईँले किन यस्तो गर्नुभएको, किन तपाईँको लागि छैन राख्नु भएन, म नाङ्गै आएको थियो, म नाङ्गै जान्छु, मैले लिएर जाने केही पनि छैन यहाँदेखि। अनि उसले सबैलाई त्यहाँनिर डोनेट गरिदियो, चाहिने व्यक्तिहरूलाई उसले डोनेट गरिदिएछ। अनि तपाईँहरूलाई म अझै एउटा स्टोरीलाई म साँचो घटनालाई भन्न चाहन्छु। एउटा व्यक्ति थियो रहेछ उगान्डा भन्ने ठाउँमा, उगान्डा त्यो काले काले मान्छेहरू हुन्छ नि, पास्टर ह्यान्डिङटोन भन्ने एकजना व्यक्ति थियो परमेश्वर जन। अनि त्यो ठाउँमा नि धेरै गरिबहरू मानिसहरू हुँदै गर्दा, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्, साँच्चीको घटना बताउँदैछु तपाईँलाई म। त्यहाँनिर धेरै मानिसहरू थियो अनि त्यहाँनिर धेरै गरिबहरू थियो। त्यो ठाउँमा चल्दै गर्दा हुँदै गर्दा उसले त्यहाँ लिड गर्दै आउँदाखेरि नि एक समय के भएछ भने नि त्यहाँबाट आर्मीहरूले उनीहरूलाई खेदो गरेको छ। गरिब थियो उनीहरू, उनीहरूले आर्मी त्यहाँ लडाइँ भएको छ हो, लडाइँ भएर त्यहाँदेखि उनीहरूलाई खेदाएको छ त्यो ठाउँबाट उनीहरूलाई खेदाएको छ। अनि उनीहरू दुःख पायो, उनीहरू त्यसै पनि उनीहरू थिएन केही पनि, चित्रको बेरा थियो, त्यो पनि अब हटाइदिएपछि त्यो चित्रको बेरा पनि रहेन उनीहरूकोमा, त्यो घर पनि रहेन। अनि उनीहरू के भन्नु रिलिफमा बस्नु थाल्यो। रिलिफमा बस्दै गर्दाखेरि उनीहरू मर्नु थाल्यो, भोकले मर्नु थाल्यो, बिमारले मर्नु थाल्यो, हेर्ने कोही छैन। अनि त्यहाँदेखि के भएको छ भने त्यो पास्टरले के गर्छ भने उसलाई टेन्सन लागेको छ। अनि उसले के गरेछ भने म के गरौँ यो जातिहरूको नाम लागि भनेर उसले प्रार्थना गरेको छ। अनि त्यहाँदेखि परमेश्वर उसको हृदयमा बोल्नुभएको छ। अनि त्यहाँदेखि उसले के गरेको छ भन्दाखेरि नि जति पनि त्यहाँनिर मानिसहरू छ नि, उनीहरूकै मानिसहरू छ त्यहाँ रिलिफमा बसेको, कतिजनाको कतिवटा कुरो थुप्रो छ। अनि उनीहरूले बोलाएर के गर्छ भने कसकोमा कम्बल छ भने हामी बाँडौँ, कसैलाई दिउँ, डोनेट गरौँ भनिकन त्यहाँनिर दिएको छ। अनि एकजना व्यक्तिले के भन्छ, त्यो बाँड्दै गर्दा एकजना व्यक्तिले नि के भनेछ भने त्यहाँ ठाउँमा मलाई चाहिँ येशू ख्रीष्टले परमेश्वरले नै होइन मेरो दुःखलाई बुझ्नु भएको रहेछ, अनि परमेश्वरले मलाई भेट गर्नु आउनुभयो भनेर त्यहाँनिर उसले गवाही पनि दिएको छ। त्यो सामानहरू पाउँदै गर्दाखेरि 2 वर्षसम्म उनीहरूले त्यो कष्ट सह्यो, मऱ्यो उनीहरूको मानिसहरू। अनि उनीहरूले प्रार्थना गर्यो, लास्टमा फेरि त्यो ठाउँहरू पायो, तर सबै भत्केको, उनीहरूको चर्चहरू थियो सबै भत्काइएको छ थियो, घरहरू थियो जलाइसकेको थियो। अनि उनीहरू त्यो ठाउँमा फेरि फर्केर गएको छ। अनि त्यहाँदेखि उनीहरूले त्यो अब रिबिल्ड गर्नु पऱ्यो नि त, आफ्नो गाउँलाई फेरि बनाउनु पऱ्यो नि त, उनीहरूकोमा सजिलो थिएन। अनि उनीहरूले के गर्यो भन्दाखेरि नि एकअर्कालाई सहायता गर्नु थाल्यो। अनि एकअर्कामा के ट्यालेन्ट छ त्यो पास्टरले भन्नु थाल्यो होइन, बिजनेस होइन, मेकानिक उनीहरूले छान्नु थाल्यो अनि गर्नु थाल्यो। अनि अलिअलि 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 गर्दै उनीहरूको के हुन थाल्यो, बढ्नु थाल्यो। अनि अर्को कुरो सबसे भन्दा इम्पोर्टेन्ट कुरो एउटा त्यहाँनिर के थियो भन्दाखेरि एउटा बुढी मानिस थियो, एउटा बुढी बोजू थियो, जो चाहिँ जसको चाहिँ खुट्टा थिएन, दुइटै खुट्टा थिएन, दुइटै खुट्टा थिएन। अनि जो चाहिँ त्यो हातले टेकेर नि, हातले टेकेर चर्च जाने गर्थ्यो अरे, हातले टेकेर चर्च जाने गर्थ्यो। अनि त्यो बोजूले नि त्यो ठाउँमा अब दुःखको ठाउँमा नि डोनेट गरेको नि त होइन, के भन्छ भन्दाखेरि नि सहायता गरेको नि त। अनि उसकोमा के थियो भन्दाखेरि केही पनि थिएन अरे, उसकोमा सबैले दियो, उसकोमा केही पनि थिएन अरे त्यतिखेर, एउटै मात्रै कुखुरा थियो अरे, एउटै मात्रै कुखुरा। बिचरा त्यो बोजूले त्यो एउटै कुखुरा पनि के गरेछ, परमेश्वरको चर्च बनाउनु लागि उसले के गरेको छ, दिएको छ, डोनेट गरिदिएको छ। सायद त्यो बोजूले नि त्यो एउटै कुखुराबाट अन्डा पाउँथ्यो होला, अन्डा बेच्थ्यो होला, अनि अन्डाबाट त्यो पैसा अलिकति पाएको पैसाले खाने थियो होला, अन्डा खान्थ्यो होला सायद। त्यो एउटै भएको कुखुरा थिएन उसकोमा, केही पनि थिएन, त्यो पनि लङ्गडे, दुइटै खुट्टा थिएन उसकोमा, दुइटै खुट्टा थिएन उसकोमा, भएको भनेको एउटै कुखुरा मात्रै हो।
त्यो पनि उसले त्यहाँनिर साँच्चैको घटना यो म तपाईँहरूलाई बताउँदैछु, तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। उगान्डा भनेर एउटा ठाउँ छ अनि पास्टर ह्यामिङटन भन्ने छ, तपाईँले युट्युबमा सर्च गर्नुभयो भने साँच्चैको घटना हो यो, पास्टरहरूले बताएको घटना छ। अनि अघि मैले फर्स्टमा तपाईँलाई अनि ह्यान्डफुल अफ राइस भन्छ इङ्ग्लिसमा, अघि तपाईँलाई भन्दै थिएँ, उनीहरूले त्यो टोक्रीमा चामल ल्याउने हो, यो पनि साँच्चैको घटना हो, युट्युबमा तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। अनि त्यहाँनिर के छ भन्दाखेरि नि, म कहाँ थिएँ म, ओके ध्यान दिनु हुँदो रहेछ। एउटै कुखुरा दिएको छ त्यहाँनिर त्यो बोजूले, अनि त्यो कुखुरा लगेर अब त्यहाँ देख्यो नि त नि, चर्चको व्यक्तिले देख्यो। अनि त्यो कुखुरा तर उसकोमा के हुन्थ्यो भने जब त्यो बोजू नि त्यहाँनिर हुन्थ्यो अनि ऊ घर चर्च जाँदाखेरि नि अब खुट्टा हातले टेकेर, अरू त गाडी बाइक होइन हिँडेर जानु सकिने होइन, आरामसे कुदेर जानु सक्ने, तर त्यो बोजू चाहिँ नि हातले टेकेर जानुपर्ने, चर्च ढिलो पुग्ने थिए। अनि त्यहाँदेखि त्यो बोजूले दिएर नि त्यहाँनिर के भएको छ भने त्यो बोजूले भएको एउटै कुखुरा पनि दिएर नि त्यो बोजूलाई नि चर्चमा के रहेछ भने चर्चको एउटा कुखुराको इन्चार्ज राखिदियो त्यो बोजूलाई। कुखुरा जति पनि कुखुराहरू ल्याउँछ नि त्यो कुखुराको इन्चार्ज। अनि त्यहाँदेखि त्यति मात्रै होइन, अनि चर्चको जति पनि हुन्छ नि अब केटाहरू हुन्छ, बोइसहरू हुन्छ, उनीहरूले चाहिँ नि त्यो बोजूलाई त्यहाँनिर उहाँ घरदेखिको बाइकमा ल्याउनु पर्ने। अब लिडर भयो नि त एउटा इन्चार्ज भनेको एउटा चर्चको कुखुराको इन्चार्ज भन्दा लिडर हो नि त। त्यो बोजूलाई चाहिँ नि घरदेखि बाइकमा लिएर आउनुपर्ने चर्चमा। त्यो कुरो थपियो। त्यो एउटा कुखुराले नि त्यो डल्ले कुखुराको इन्चार्ज त्यो बोजू बनिएको छ। अनि त्यो बोजूलाई त्यहाँदेखिको नि बाइकमा ल्याउने लाने आधार गर्ने, त्योभन्दा अगाडि नै कसले चिन्थेन त्यो बोजूलाई, वास्तै गर्ने थिएन। त्यहाँ नै बोजू हिँडेको थियो, टुइटुई हिँडिन्थ्यो उनीहरू। तर अब त त्यो बोजूलाई उठाएर लिएर आउने बेला भयो, टाइममा राख्ने बेला भयो। त्यो बोजूले नै एउटा कुखुरा चढाएको कारण त्यो बोजूको जीवनमा धेरै कुरो चेन्ज भयो। ऊ कतिवटा वर्सिपमा बस्नु पाउँथेन होला, गीत भजनमा बस्नु पाउँथेन होला त्यो बोजू नि। हामी सबैलाई गीत भजनमा वर्सिपमा बस्नु मनपर्छ, तर त्यो बोजू बस्नु पाउँथेन होला। तर उसले एउटा भएको कुखुरा पनि चढाएर नि ऊ वर्सिपमा बस्नु पाउने भयो, टाइममा आउने पाउनु भयो, आरामसे घरमा पुऱ्याइदिने भयो। अनि त्यस्तो उसको हृदयबाट चढाएको नि त त्यो, उसकोमा जे छ हामी सक्छौँ होला, हाम्रो हृदयबाट हाम्रो जे छ लास्ट एउटा छ नि, के छ तपाईँकोमा सबसे भन्दा इम्पोर्टेन्ट, त्यो दिनु सक्छौँ होला। साह्रो हुन्छ, गाह्रो हुन्छ, दिनु सक्दैनौँ। त्यो बोजूले दिएको छ, कति गाह्रो भयो नि त्यो बोजूलाई, त्यही कमाइबाट उसको त्यही कुखुराबाट कमाइ गरेर खान्थ्यो होला, तर उसले त्यो बोजूले पनि त्यो एउटा भएको पनि दिएको छ। अनि आज हामी के दिँदैछौँ? त्यो बोजूको हेरी नै हाम्रोमा त कहाँ हो कहाँ छ सोच्नु। तपाईँकोमा एउटै मात्रै कुखुरा छ? कसकोमा एउटै मात्रै कुखुरा छ? कसैको पनि छैन। कुखुरा, बाख्रा, गोरु, गाई हरेक छ, तर दिनु सकेको छैनौँ, दिनु चाहिँ सकेको छैनौँ। डर छ भोलि के खानु अहिले दियो भने, होइन? यो कुखुरा त म त यस्तो पो गर्ने भनेको, यो कुखुरालाई बेचेर त म त यस्तो पो लाउने भनेको, यो बाख्रा बेचेर त यस्तो पो गर्ने भनेको, डर छ। दशांश मात्रै हामी सीमित छौँ, दशांशमा सीमित छौँ, हाम्रो उद्धारचित हृदय नै छैन। दशांश तपाईँले करकापले दिनुभएको थियो, यो त दिनैपर्छ, खानु हुँदैन भनेर। तर एउटा कुरो हामीले बुझ्नुपर्ने चाहिँ के भन्दाखेरि जसले आफ्नो हृदय चाहिँ येशू ख्रीष्टलाई दिएको छ भने नि तपाईँले नि कुनै कुरो दिनुदेखि तपाईँ डराउनै हुँदैन, डराउनु हुँदैन। तपाईँ सबै कुरो दिनुहुने त परमेश्वर हुनुहुन्छ, सबै कुरो दिनुहुने परमेश्वर हुनुहुन्छ। उनीहरूले त्यो कुरो बुझेको थियो, मलाई यो सबै कुरो दिएको नि परमेश्वरले हो भनेर उनीहरूले त्यो बुझेको थियो। त्यहाँ उनीहरूले सबै चढाएको छ। त्यो स्त्रीले नि आफ्नो जे थियो पर्फ्युम थियो उसकोमा मकमक गनाउने पापी स्त्री भन्छ नि त्यतिखेर त सायद त्यो स्त्रीले त्यो पर्फ्युमै लाउँथ्यो होला, अनि कसैलाई होइन छेउबाट आउँदा मक्कै गनाउँदा आहा, त्यहीले फसाउँथ्यो होला कतिले त्यो स्त्रीले। त्यो पनि येशू ख्रीष्टलाई दिएको छ। आफ्नो ब्युटी सुन्दरता नै येशू ख्रीष्टलाई दिएको छ, येशू ख्रीष्टको खुट्टामा लगाइदिएको छ, पुछिदिएको छ ब्युटीले। आफ्नो आँसुले नै येशू ख्रीष्टको खुट्टा धोइदिएको छ। हामी के दिँदैछौँ? अनि हामी अब यो दिनेहरू पनि हामी सोच्छौँ, हामी म के दिउँ, म के दिन सक्छु? तपाईँको त्यो कुरोहरूलाई सोच्नुहोस्, एनालाइज गर्नुहोस्। तपाईँलाई केले रोक्दैछ त्यो सोच्नुहोस्, मलाई केले रोक्दैछ, अनि के त्यो रोकेको साँचो, त्यो रोकेको चाहिँ सही हो र त्यसले रोकेकोले? जसले तपाईँलाई रोक्दैन त्यो सही हो र? त्यो सोच्नुहोस्, हामी सोच्नुपर्ने हुन्छ। अनि हामीले नि यसरी नै दिँदै दिएपछि मात्रै हामी बढ्छौँ। जबसम्म दिँदैनौँ नि तबसम्म हामी बढ्दैनौँ, मण्डली बढ्दैन। त्यो ठाउँहरूमा त्यो मिजोराममा नै चर्चहरू ठुल्ठुलो बनिएको छ त्यहाँदेखिको, त्यहाँदेखि उनीहरूले देखाएको हुन्छ त्यहाँनिर उनीहरूको चर्चहरू बनिएको, यत्तिकै भनेको होइन, उनीहरूको चर्चहरू बनिएको देखाएको हुन्छ। अनि अझै त्यस्तो स्टोरीहरू कतिवटा छ साँच्चीको स्टोरीहरू उनीहरूले परमेश्वर लागि भनेर दिएको हो। अनि परमेश्वरले साँच्ची नै आशिष गर्नुभएको छ। परमेश्वर साँच्ची नै फेरि पनि होइन दिनेलाई परमेश्वरले अझै डबल रूपमा दिनुभएको छ। त्यो बोजूकोमा एउटा कुखुरा थियो, डल्लै कुखुराको इन्चार्ज हुँदाखेरि कस्तो ठुलो कुरो भएर त्यो बोजूलाई कहिले ऊ टाइममा जानु पाउँदैन सेवा, उसलाई कसैले उठाएर लाँदैछ, अब बाइकमा उठाएर लाँदैछ। आशिष हामी त्यो कुरो सोच्छौँ, हामी परमेश्वर लागि हामी दिनुपर्ने हुन्छ। अनि मैले वचन बेसी लामेको लिएको छैन, हाम्रो टाइम पनि अब भइसकेको छ। अनि हामी यहाँ पाउँछौँ, पहिला चाहिँ नि हामीले परमेश्वरको राज्यलाई खोजी गर्नुपर्ने हुन्छ, आफ्नो राज्य होइन। मत्तीमा हामी पाउँछौँ नि, मत्ती 6मा पहिलो चाहिँ परमेश्वरको राज्यलाई पो खोजी गर्नुपर्ने त। हामी बेसीचोटि हाम्रो राज्य, आफ्नो राज्य, आफ्नो राज्यलाई हामी नै ध्यान दिइरहेको हुन्छौँ, इम्पोर्टेन्ट दिइरहेको हुन्छौँ, तर परमेश्वरको राज्यलाई हामी ध्यान दिनुपर्छ। अनि सबै कुरा हामीलाई थपिनेछ, परमेश्वरले हामीलाई आशिष गर्नुहुनेछ। अनि यहाँनिर मत्ती 6:31 के रहेछ भन्दाखेरि नि, चिन्ता नगर्नु भनिकन। त्यहाँनिर एउटा व्यक्ति छ नि, के भन्छ नि, उसले सबै धन उसकोमा कमाएको छ, अब म यो के गरौँ भन्दाखेरि उसले के भनेछ त्यहाँ सोचेको छ। मत्ती हामी त्यसमा पाउँछौँ 6देखि पढ्दै जाँदा हामी त्यहाँ पाउँछौँ। के भएको छ भन्दाखेरि नि, उसले अब म यसले चाहिँ यस्तो गर्छु त्यस्तो गर्छु भनेर सोचेको छ, म यो खान्छु, म बिहे गर्छु भनेर सोचेको छ। तर त्यहाँनिर भोलि आज राति नै तेरो प्राण चाहिँ मलाई चाहिन्छ। त्यहाँनिर नि कत्रो उयो कुरो हो, त्यत्रो कमाएँ तर राति नै प्राण जाँदा त त्यो भएको सम्पत्ति त कामै छैन। हामी पनि कतिचोटि हामी त्यो सोचिरहेको हुन्छ, ल मैले यति कमाउँछु, मैले त्यो गरेछु, म यस्तो गर्छु त्यस्तो गर्छु, त्यो कुनै भ्यालु छैन तपाईँ मरिसक्नुभयो भने। त्यही कारण हामी परमेश्वरको राज्यलाई दिउँ अनि परमेश्वरले हामीलाई आशिष गर्नुहुन्छ, अझै उहाँले हामीलाई आयुहरू दिनुहुनेछ। अनि यहाँनिर जस्तै उनीहरूले भनेको थियो नि, परमेश्वरले हामीलाई हरेक दिन दिनुभएको छ। परमेश्वरले नै हामीलाई हरेक दिन के दिनुभएको छ भने खानेकुरो दिनुभएको छ नि, त्यही दिन हरेक दिन दिनुभएको छ, हरेक दिन दिनुभएको छ नि, हामीले हरेक दिन पनि परमेश्वरलाई दिनुपर्ने हुन्छ। एउटा कुरो एउटा के छ भन्दाखेरि नि, हामी बेसी जति के सोचिपठाउँछौँ भने आफै सबै आफू लागि सोच्छौँ, आफू लागि सोच्छौँ। के सोच्छौँ भन्दाखेरि नि यस्तो भन्छौँ नि, तपाईँहरू सुन्नुहोस्, म तिम्रो घरमा आउँदाखेरि तिमी मलाई के दिन्छौ होइन, आफ्नो लागि पनि सोच्ने, म तिम्रो घरमा आउँदाखेरि तिमी मलाई के दिन्छौ, अनि या तिमी मेरो घरमा आउँदा तिमी मलाई मेरो लागि के लिएर आउँछौ, त्यही मात्रै। म तिम्रो घरमा आउँदाखेरि तिमी मलाई के दिन्छौ होइन, तिमी मेरो घरमा आउँदाखेरि मेरो लागि के लिएर आउँछौ। बुझ्नुभयो? बुझ्नुभयो तपाईँहरूले? बुझ्नु भएन क्या हो? त्यस्तो सोच। अब म उसको घरमा जाँदैछु अरे होइन, ऊ मेरो घरमा आउँदैछ, म भयो जस अब रुथ मेरो घरमा आउँदैछ, रुथलाई मैले सोध्दैछु तिमी मेरो लागि के लिएर आउँछौ मेरो घरमा आउँदैछौ भने होइन, त्यो भयो रुथले मेरो लागि के लिएर आउँदैछ। अझै म फेरि रुथको घरमा जाँदैछु, फेरि मै जाँदैछु रुथको घरमा, म तिम्रो घरमा आउँदैछु, म तिमीले मलाई के दिने फेरि, त्यही आफै लागि। ऊ आए पनि म गए पनि मलाई नै दिनुपर्ने, त्यो सोच छ हाम्रो व्यक्तिहरू नै, मानिसहरू नै सबै आफ्नै, सबै आफ्नो लागि मात्रै। ऊ छ साथीको घरमा गयो भने उसलाई दिनुपर्ने, साथी मेरो घरमा आयो भने मलाई दिनुपर्ने, सबै हो यो भएको कारण नै धेरैचोटि हामी के पढ्याउँछौँ, हाम्रो आशिषहरूलाई गुमाइ पठाउँछौँ। अनि केही कुरो दिँदैछौँ भने फेरि पाउँछौँ कि भन्ने सोचमा हामी दिन्छौँ, त्योभन्दा बेसी पो दिन्छ कि मैले दिएको छु दिन्छ होला भन्ने सोचमा हामी दिइपठाउँछौँ। तर हामीले उद्धार चाहिँ दिनुपर्ने हुन्छ। हामीले आज सुनिरहेको थियौँ नि, जे पनि दिनु छ भने नि हृदयबाट, जब तपाईँले हृदयबाट दिनुहुन्छ तपाईँले आशिष पाउनुहुनेछ।
तपाईँको हृदयबाट भएको होस्, जे पनि तपाईँले दिनुहुन्छ भने नि तपाईँको हृदयबाट भएको होस्, तपाईँले अवश्य आशिष दिनुहुन्छ। जब तपाईँले हृदयबाट दिनुहुन्छ भने नि, जब मण्डलीले नि हृदयबाट दिनु थाल्छ नि, दशांशभन्दा कहाँ हो कहाँ बेसी दिनु थाल्छ, सोच्नुहोस् त। दशांशभन्दा कहाँ हो कहाँ बेसी दिनु थाल्छ। दशांश हामी त्यो दिनुपर्छ, तर त्योभन्दा बेसी दिनु थाल्छ हृदयबाट दिनु भने। दशांश दशांश भयो, तपाईँले दिनु उदार साथ दिनु चाहिँ तपाईँको पनि अर्कै कुरो हो, तपाईँ हृदयबाट हो त्यो कुरो चाहिँ। तपाईँ दशांश दिनुभयो ठिकै हो, तर अर्को पनि छ नि त नि, के भन्छ एउटा thanks giving भन्छ नि त नि, धन्यवाद दिने, तपाईँले दिनु सक्नुहुन्छ। त्यो चाहिँ नि आफ्नो उदारसित हृदय भएको हुनुपर्छ हामी, अनि मात्रै हामी धेरै कुरामा हामी बढ्छौँ। अनि धेरै कुरामा नबढे पनि तपाईँको आफ्नो व्यक्तिगत रूपमा तपाईँ बढ्नुहुन्छ, फ्यामिलीमा होइन, मण्डलीमा हामी वृद्धि हुँदै जान्छौँ। हुन्छ, यो वचन म यतिमा राख्दै अब यो समय म यतिमा राख्न चाहन्छु। तपाईँले बुझ्नुभयो कि भएन, कतिसम्म बुझ्नुभयो होइन। अनि हामी यसरी नै हामी छैनौँ, हामी कोही पनि यहाँनिर पर्फेक्ट छैनौँ, हामी सबैजना हामी दिने खतरा दिने हामी होइनौँ, तर हामी सिकौँ, यही भन्न चाहन्छु। हामी सिक्दै जाउँ, इक्जाम्पल हुँदै जाउँ, अनि हामी गरेको कुरोहरूलाई असल कुरोहरूलाई नरोकौँ। तपाईँले हरेक दिन तपाईँले छुट्याउनु हुँदैछ एक एक टोक्री चामल परमेश्वरको लागि। यो टोक्रीको चामल पनि सबै घरबाट आउँदा कति हुन्छ होला यहाँनिर, यो कुरोहरू नबिर्स्यौँ। धेरै टाइममै भर्ती हुन्छ नि त, यसले पनि काम बनिन्छ। हामी यो कुरोहरू पनि नबिर्स्यौँ। अनि परमेश्वरको भवनमा परमेश्वरले हामीलाई हरेक दिन दिनुभएको छ, परमेश्वरलाई पनि हामी हरेक दिन दिउँ न, त्यो सबैको लागि हो नि त। तपाईँले एक टोक्री चामल एक दिनमा छुट्याउनु हुँदैछ नि, त्यो परिवारको लागि तपाईँले छुट्याउनु हुँदैछ, तपाईँको लागि मात्रै होइन, परिवारको लागि तपाईँले छुट्याउनु भएको हो। अनि परिवारले आशिष पाउँछ, तपाईँले आमाहरू छुट्याउनुहुँदैछ नि, परिवारले आशिष पाउँदैछ, अनि तपाईँले यहाँ भवनमा ल्याउनु हुँदैछ। अनि जेनेरेसनले सिक्दै जान्छ, परमेश्वरको के भन्छ सुसमाचार अझै बढ्दै जानेछ यो चामलहरूद्वारा, तपाईँले दिनुभएको भेटीहरूद्वारा। हुन्छ, यो समय म यतिमा राख्दै यो समय फेरि बिना बहिनीलाई दिन चाहन्छु। सबैलाई जय मसीह।